सेट
के भयो के भयो साथी?
साथी
साथी साथी ओए
पुलिसलाई
सेट
उठाउन, ओए आर्ज आउन छिटो, उठाउन उठाउन यार, उठाउ उठाउ साथी, उठाउ उठाउ।
सेट।
क्या कामिरहेछ यार मान्छे त यार,
कि यो हस्पिटलै लगेर उ गर्नुपर्छ। कहाँ छ यहाँ हस्पिटल?
अनकन्सियस भयो क्या अब।
उता धुलीखेलतिर ल।
बिस्तारै हिँड क्या, एक्लै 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 नहिँड क्या, त्यही भएर 390 बबाल कुद्छ अनि कुदाइदिन्छ साथीले।
अँ त्यो
त्यो गाह्रो भयो भने एम्बुलेन्स नै आएर त जाने हो साथी। ओए
एम्बुलेन्स त अगाडि गइसक्यो यार, ऊ दुई तिनटै छ फेरि एम्बुलेन्स।
त्यो केही चोटपटक अब बाइक लान सक्दैन होला अनि।
बिस्तारै उठ न। ओइ ओइ
ओए बिस्तारै उठ, बिस्तारै
के भयो?
खुट्टा सिधा गर। रिङ्गटा लाग्यो हो तिमीलाई?
त्यो खुट्टा काम यार, म त बस्छु नै होला।
एकछिन बस, एकछिन बस ल।
एकछिन बस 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 ल।
के यस्ता चिक्ने मानवीयता नभएको ठाउँमा यस्तै हुन्छ क्या, आफैले आफैलाई केयर गर्नुपर्छ क्या।
त्यो
त्यही भएर कसैले कसैलाई
ए हस् दाइ, धन्यवाद दाइ यार।
मलाई त लडे पनि थाहा छैन।
उठाउनेवाला छैन,
त्यो
लडे पनि थाहा छैन,
हेरिरहेछ मान्छे, हेर्दैन म चाहिँ साथी नभएको।
त्यो कसैले हेरेन जाने यार।
बिजोग हुने रहेछ यार।
के हो यार, आजको मौसमले पुरा च्यालेन्ज दिइरहेको छ त, बब्बाल भइरहेछ यार, तनाव हुने भयो त। Hey hey, what's up what's up beautiful people, welcome back to my our new vlog. अनि के छ त खबर हजुरहरूको? आशा छ हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ भनेर। अनि म पनि एकदमै फिट एन्ड फाइन छु है। अनि आजको मौसमले बवाल च्यालेन्ज दिइरहेछ है। अनि त्यो हो, हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूले थाहा पाइसक्नु भयो होला टाइटल र थम्बनेलबाटै। अनि त्यही हो, अहिले बिहानको 8 बजेको छ भर्खरै है। अलि चाँडै जाउँ भनेको, अब यताउति यताउति गर्दा ढिलो नै भयो है। 8 बजिसक्यो, अब चाहिँ निस्किन लाग्यो है। म रेडी भइसक्यो, साथीहरू पनि तल कुरिरहेछ है त। अब बाँकी कुरा मोटो भ्लगिङमै भेटौँला है त। ल गाइज है, म चाहिँ निस्केको अब टक्क लाएर अब यहाँ पेट्रोल हालौँ, अनि त्यसपछि साथीहरूलाई भेटौँ है। साथीहरू पनि अब निस्किसक्यो भन्थे। अब मेरो चाहिँ अब पेट्रोल हाल्नु छ, पेट्रोल हालौँ न होइन निस्केर। साथी चाहिँ आइसकेको छ है। म त्यहाँ तेल हाल्न गएको, त्यहाँ हुँदैन रहेछ के अनलाइन, अनि फेरि माथिल्लोमा जानु पऱ्यो र के।
जो पनि ढिला मात्रै गर्छ।
केही छैन, कहिलेकाहीँ म नि कहिलेकाहीँ चाँडै आउँछु त नि। खोइ त अनि अर्को साथी बनेमै भेट्छ?
बनेमा भेटिन्छु ल।
ल ल ल जाउँ है। आज नि पानी पर्ला जस्तो भइरहेको छु मौसमै। आजको मौसम फेरि कस्तो धुम्म छ क्या, घामै लागेको छैन, पानी पर्न कतिखेर पानी पर्छ भन्ने ठेगान छैन क्या। अब हिँड्न त हिँड्यो राइड है, हामी फेरि लङ राइड हो क्या उता सिन्धुली, सिन्धुली त भन्छ, ए सिन्धुली कि के खुरकोट त्यस्तै के हो होइन, त्यहाँ सिँचाइ सिँचाइ भएको ठाउँमा, ठाउँको नाम चाहिँ म के हो बिर्सेँ क्या। म जान चाहिँ एकचोटि गइसकेको छु, त्यही हो। पानीले चाहिँ च्यालेन्ज गरिरहेको छ है। भेटिसक्यो हामीले। ल ल welcome छ है साथीलाई।
ढिला गरेको एकदम म चाहिँ सफल।
अँ ल है त हाम्रो साथी पनि।
सागर यसको यताबाट हिँडिसक्यो। भान्जो भ्लग कति 9 बजे आइपुग्छु भनेको छ। केटाहरूले गरेर हो कि, नत्र हामी त बोलाएको भन्दा 1-1.5 घन्टा अगाडि नै निस्किने मान्छे हो क्या हामी।
अँ
म त बनेपामा 1 घन्टा बसेँ होला। हजुर।
त्यही नै हामी बिस्तारै आयो हो कि कोही आएको छैन भनेर के।
आज के को मोटरसाइकल है, मोटरसाइकल रहन्छ यार, ट्रकमै सुत्छ एउटा कन्टेन्ट यही है कन्टेन्ट आज।
ल ए ल
यस यस
भाग्न त भाग्दैन नि केटाहरू आज।
जाऊ धुलखेलमा मिटअप भयो, धुलखेलमा गएर बस।
ल ल है त गाइज, हामी चाहिँ धुलखेल आइपुग्यो। अब धुलखेलमा केटाहरूलाई कुर्नुपर्छ है। अनि हामी चाहिँ भर्खर 3जना भेट्यौँ। अब केटाहरू कतिजना, दुई तिनजना आउँछ कि खै कतिजना आउँछ थाहा छैन है। अब एकछिनमा थाहा हुन्छ को को आउँछ। अब एकछिन यहाँ केटाहरूलाई कुरौँ, अनि त्यसपछि निस्कौँला नि होइन त। ल है त हामी चाहिँ टक्क केटाहरू सबैजना भइसक्यो है। कतिवटा, एउटा दुईवटा तिनवटा चार पाँचवटा, पाँचवटा। ल साथी, साथीको नाम?
मेरो भान्जो भ्लग्स है।
ए भान्जो भग्ला है सबैले। अनि welcome छ साथीलाई।
तपाईँले सपोर्ट गर्नु पर्यो। अनि
है त मेरो एमजिआर कृष्ण।
तपाईँको के छ? एमजिआर कृष्णलाई
यस।
आर्ज तिमी यतापट्टि फर्कन ल, भ्लग गर
कृष्ण।
ओ ओ ओ हाम्रो सागर एसके बिग फ्यान। ओ ल ल ल ल ल ल ल है त सबैजनालाई।
सपोर्ट चाहियो, धेरै धेरै माया दिनु पर्यो होइन।
अँ अँ
मेरो भ्युवर्सहरूले नि तपाईँलाई सपोर्ट चाहियो, तपाईँको भ्युवर्सले नि मलाई माया गरिदिनु पर्यो।
अँ त्यही त।
अनि आजको राइडको भिडियो चाहिँ बबाल आउँछ, त्यो हेर्नै पर्यो।
अँ बवाल है त, एकअर्काले अनि सबलाई सपोर्ट गर्नुपर्छ कि कसो?
क्यामेरा अफ भयो त?
छैन छैन छैन।
ए भइरहेछ।
ल अनि यता हाम्रो भाइको नाम
मेरोबाट नि गरौँ न ल।
अभिषेक। ल है त, welcome छ तिमीलाई नि। अब त्यही हो, हामी चाहिँ अब यसो सबैजना यहाँनिर भेला भइसक्यो होइन। अब चाहिँ हामी निस्किन्छौँ। केटाहरू सबैजना रेडी रेडी हो? ए ल है त, सबैजना रेडी हुँदैछ। अब हामी चाहिँ निस्किन्छौँ है, टक्क लगाएर।
हान्नु पऱ्यो सबैजना, जोसिनु भएन है।
ल सेफ राइड। ल गाइजहरू, हामी चाहिँ अब निस्केको है। अब बिस्तारै जाउँ होइन, सेफ राइड भनौँ सबैजनालाई। ल आजको राइड सुरु भइसक्यो हाम्रो धुलिखेलबाट है। उता तल सिन्धुली गढीसम्म हुन्छ कि कहाँसम्म हुन्छ होला है। हजुरहरू यसो अन्तिमसम्म जोडेर साथ सपोर्ट गर्नु होला, इन्जोय लिनु होला, इन्टरटेनमेन्ट लिनु होला है त। ल है त, बिस्तारै है। चौकी चौकी केटाहरूको सबको मोडिफाइड छ, केटाहरू सबजना फाडिहाल्छ है। मेरो नि ह्यान्डल त मोडिफाइड नै हो है। यहाँ चेकिङ रहेछ भने चाहिँ सबजना भाग्नुपर्छ, तर चेकिङ छैन रहेछ है। सबको बाइक मोडिफाइड छ नि त। यहाँ चाहिँ सरहरू अहिले चेकिङमा बस्नु भएर भने चाहिँ भनौँ न, नत्र सब केटाहरू भाग्नुपर्छ। सबको बाइक मोडिफाइड छ क्या आज, कहीँ चेकिङ पऱ्यो भने फाडिहाल्नुपर्छ यार। अब यता दोस्तको पुरा यो नम्बर प्लेट पनि झिक्छ। अब दोस्तले त्यहाँनिर पुवाल पार्ने होला होइन, ट्वार ट्वार पार्ने होला होइन। सामान सब बोकेर हिँडेको छ साथीले चाहिँ है यहाँ ऊ। अब दोस्तले पड्काउँछ बाइक। दोस्तको साउन्ड चाहिँ अब सुनौँ है त कस्तो हुन्छ।
चार्ज मोबाइलमा पनि रहन्छ गोप्रोमा।
ल ए ल ल ल चल्दिउँ। सबको पड्किन्छ है, मेरो चाहिँ साउन्डै सुन्दैन है बाइकको। ल जम जम जम। सबले कुदाउँछ अब होइन, अलिअलि त म नि कुदाउनु पऱ्यो नि। Let's go let's go. केटाहरू सबजना बत्तिन्छ। Wait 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 wait, बिस्तारै है बिस्तारै, धेरै जोसिन चाहिँ भएन है। सेफ राइड भन्छु त्यही भएर म। ए केटाहरूको सबको साउन्ड फेरि फोहोर ढोर बबाल छ के। गयो गयो गयो। ए ए ए केटाहरूले चाहिँ कुदाइरहेको छ है। मेरो चाहिँ कुदाएको बेला फेरि भिडियो बनाउनै मिल्दैन कि, यो साउनै हावाले केही सुन्दैन नि त। अनि यस्तो बबाल हुस्सो लागिरहेको छ है अहिले चाहिँ, बबाल हुस्सो लागिरहेको छ कि, बबालै भनौँ है। मौसम पनि एकदम कुल चिसो छ नि त, कस्तो मजा आइरहेको छ कि कुरै छोडिदिउँ न है। वा कस्तो बब्बाल देखिरहेको छ है सिन चाहिँ, बब्बालै देखिरहेको छ कि, बब्बालै। हुस्सोहरू लाग्यो है, बब्बाल भइरहेछ। चाहिँ भकुन्डे आइपुग्यो। अब यहाँनिर चाहिँ चेकिङ भनौँ न, चेकिङ हुनसक्छ, केटाहरू सबजना फाँडिहाल्छ है। चेकिङ छैन जस्तो छ खासै, गाडीहरूलाई मात्रै हुन्छ क्या चेकिङ। यहाँ हतपत बाइकलाई चेकिङ खासै हुँदैन, यसो आक्कल झुक्कल परे मात्रै हो, नत्र चेकिङ खासै हुँदैन बाइकलाई। ल अहिले हामी चाहिँ भकुन्डे कटेर अलिकति तल गएर बस्छौँ, एकछिन खाजा छ खानालाई रोक्छौँ, अब एकछिन बस्छौँ भनौँ न। यस अहिले चाहिँ हामी यहाँ है खाना खानालाई रोकिरहेछौँ। अनि दोस्ती तलबाट स्टपै हानिरह्यो भनेर तल गएको छ है। अब हेरौँ न त दोस्तको स्टपी खोइ कहाँ पुग्यो।
आरजे राइडरको
आयो आयो आयो। ए भयो भयो भयो, सक्दैन नि फेरि, कडा कडा ल कडा। चाहिँ आइसक्यो।
हानौँ है।
मेरो चाहिँ एकदम सादा है। अब केटाहरूको त कुरै नगरौँ होइन, केटाहरूको त कुरै नगरौँ न। मेरो चाहिँ सादा छ। अब त्यही हो, खाना खान्छौँ भने भेटौँला है त हामी। अब अझै हामी पुग्न आधी भयो, अझै आधी नै बाँकी होला है हामी पुग्नु पर्ने।
अस्ति कसले पठाइरहेको थियो?
दारी बाल्ने हजुरलाई।
उता उता है त, खाना खाएर भेट्नुपर्छ अब।
ल अब हामी खाना खाएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि अब निस्किन्छौँ है त। गोप्रोतिरै भेट्नुपर्छ। ल ल अब चाहिँ हामी निस्किदिउँ खोइ त, चल्दिउँ चल्दिउँ केटा हो यार, ढिलो नगरौँ। हामी चाहिँ निस्किसक्यौँ यहाँबाट, अब सिधै तलतिर भेट्नुपर्छ है त। ल है त केटाहरूले बबाल कुदाइरहेछ है। यो ए ओ दोस्ती फेरि जहाँ पनि स्टपै हानिदिन्छ ए। त हामी चाहिँ डम्फुमा आइसक्यो। डम्फु के हो केटाहरू, डम्फु होइन त, डम्फु बजाउने हो त। ओइ ओइ कहाँ झाक्यो? ओ हाम्रो भान्जो भ्लग कता हगाएर आएको के? भिडियो हाने हाने हो। ओ भिडियो हाने हाने हेरेर ओ भ्लगर साथी हो। ल है त हामी चाहिँ अब निस्किन्छौँ है त यहाँबाट। एकछिन अब एकछिन बस्यो होइन, रेस्ट गरे जस्तो पनि।
बवाल भइरहेछ है,
ल केटाहरूलाई बवाल भइरहेछ नि, बवाल भइरहेछ नि, एकदम चिल।
एकदम एकदम बवाल, एकदम यस्तो यस्तो केटा हो।
ल है त केटाहरू हामी चाहिँ अब निस्किएको, ढिलो नगरौँ है, अझै हामी पुग्नुपर्ने टाढै छौँ, अब बिस्तारै चलिदिनु पर्ने हुन्छ है, ढिलो नगरी। सेट सेट ओइ हाम्रै साथी पो हो त यार 390 वाला। सेट ओइ सेट
के भयो के भयो साथी?
साथी
साथी साथी ओए उठाउन ओए, आरजे आउन छिटो, उठाउन उठाउन यार, उठाउ उठाउ
सेट सेट
कति
उठाउ उठाउ।
यता खुट्टा उचाल त। सेट
राख, खुट्टा सिटामा राख त।
सेट
के भयो यार, ढले हो?
उहाँ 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 सेट
के भयो यार, बाइक हेलमेट खोल, हेलमेट हेलमेट हेलमेट
हेलमेट खोल्नु न, हेलमेट हेलमेट।
हेलमेट खोल,
हेलमेट खोल।
पानी ल्याउनु भयो, पानी ल्याउनु।
पानी ल्याउ त।
Thank you यार दाइ।
सेट
के भयो के भयो यार, एक्कासी लड्यो यार म।
ल पानी खाऊ ल।
त्यही ठोकिएको त छैन।
सेट
छैन, रोडमै लड्यो।
बाइक उठाइदियो यार।
अनकन्सियस भएको क्या मान्छे त।
सेट बाइक केही त भएन नि, के भएको छैन, के भएको छैन। सेट यहाँ घिस्रेछ यस्तो धल। सेट सेट
ठिक छ साथी?
बस्न त
प्रेसरले हो कि
पानी खाऊ ल, पानी खाऊ।
के भएको छैन नि, ठिक छ नि।
यार बिस्तारै हिँड क्या,
त्यही भएर बिस्तारै हिँड्नु भनेको साथी।
अँ
एक्लै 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 नहिँड क्या, त्यही भएर 390 बबाल कुद्छ अनि कुदाइदिन्छ साथीले।
त्यही
बाइक के छ?
बाटो अलिक साँघुरो छ फेरि।
अँ बाटो साँघुरो छ, त्यो गाह्रो भयो भने एम्बुलेन्स नै आएर त जाने हो साथी।
अँ
ओए
एम्बुलेन्स त अगाडि गइसक्यो यार, ऊ दुई तिनटै छ फेरि एम्बुलेन्स।
जुत्ता
जुत्ता कहाँ पुगेछ त फेरि?
एकचोटि उठाउँदा बिस्तारै कता कता केही भएको छ भने थाहा हुन्छ।
अँ उठाउँ त उठाउँ त उठाउँ त साथी,
ल
उठ उठ
बिस्तारै उठाउ त, बिस्तारै उठ त उठ।
भित्र चाहिँ के भयो कि भन्नु। त्यही त हो, त्यो केही चोटपटक अब बाइक लान सक्दैन होला अनि।
बिस्तारै उठ न। ओइ ओइ
ओए बिस्तारै उठ बिस्तारै।
के भयो? खुट्टा सिधा गर।
रिङबाट लाग्यो हो तिमीलाई?
त्यो खुट्टा काम यार, म त बस्छु नै होला।
हो एकछिन बस एकछिन बस ल।
एकछिन बस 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 ल।
बस एकछिन रेस्ट गर।
के साथी हो?
अँ साथी नै हो,
अँ हामी साथी ग्रुपमा आएको हो क्या।
ऊ चाहिँ अगाडि अगाडि थियो क्या।
कहाँबाट हो?
अगाडि थियो साथी, अब
ए यहाँ सुत न त, सुत यतापट्टि सुत न त, घाँस छ सजिलै छ।
एकछिन सुत, एकछिन एकछिन ढल, एकछिन रिङ्गटा लाग्यो होला।
अँ सुत न त, यता अलिक ढल्ट त।
साथी अगाडि थियो फेरि हामीभन्दा ट्याक्क कस्तो
अलिक फेरि उल्टी रहेछ कि ज्यान, यस्तो अलिक गाह्रो हुन्छ। अलिक उता हो क्या,
ल्याङ भयो।
लु पल्ट त थपक्क हो त्यहाँनिर। ओ कहाँबाट आएको भाइहरू?
हामी त 5 खालबाट आएको,
पाँचखालबाट आएको।
पाँच खालबाट भनेपछि अब नि
काभ्रे धुलिखेल मुनि।
क्या कामिरहेछ यार मान्छे त यार।
अँ थाहा छ कि यो ऊ नर्मस भयो कि के अरे, ऊ हस्पिटलै लगेर उ गर्नुपर्छ।
अँ
कहाँ छ यहाँ हस्पिटल?
अनकन्सियस भयो क्या अब।
उता धुलीखेलतिर। ल
एकछिन एकछिन रेस्ट होस् के हुन्छ।
एकछिन रेस्ट होस्।
पानी खाने? पानी पानी चाहिँ दिउँ
कसरी त्योसँग लडाएको हो कि कस्तो?
पानी चाहिँ।
खै एक्कासी अगाडि केही जाम भए जस्तै भयो, अनि लड्यो क्या, अगाडिको ब्रेकै आफै लाग्यो।
के हिँड्न चाहिँ कता हिँडेको त?
ए
हामी यहीँ दाइ, यो के भन्छ अरे, यो
टुर हो?
राइड आएको दाइ स्याटरडे।
यही त्यो खुर्कोट मुलकोट त्यो ऐना ऐना भएको ठाउँसम्म आएको आज।
ए ए परम
ठिक छ नि साथी?
एकछिन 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 रेस्ट गर।
यो ज्याकेट खोल्न पायो हुन्थ्यो क्या, लडेछ यार त्यसमा।
होइन
ज्याकेट स्याकेट खोल न यार एकछिन,
धन्न यो सेफ्टी गियर
यो खोल त, खोल त भाइ,
गर्मी भएर होला
त्यही भने यसले गरेर चाहिँ केही भने सब
भएर चाहिँ केही भएन चाहिँ क्या घाउ साउ।
कतै पासेको छ कि यो खोल त?
भित्रेछ।
अनुहार खोल।
पासिँदैन पास्न त।
खोल त
पासेको छैन, त्यसो भए पर्दैन खोल्नुलाई।
होइन गर्मी भएर होला एकछिन शीतल हुन्छ नि।
के भएको?
केही पनि होइन बाबु, यसो हल्का प्रब्लम हो।
के भएको छैन होला नि साथी।
बाइक त केही भएको छैन है, बाइक पनि केही भएको छैन त।
पल्टेको मात्रै रहेछ, कोही हेर्दैन, म परदेखि हेरिरहेको छु।
ए तपाईँहरूले परैबाट देख्नु भएको थियो?
म चाहिँ
ए
माइलो यार, बिस्तारै कुदाउन यार।
के गर्नु,
390 वाइल कुद्छ क्या, नेपालमा कुदाउने बाटै छैन 390को यार।
त्यही भने।
अनि
घाउसाउ भएन ल ठिक छ।
तराईतिर चाहिँ कुद्छ यो।
म त मा के भयो भनेर यार साइको भइदियो।
सेट यार,
अघिदेखि बिस्तारै हिँड्यो भनेको त्यो अरू अगाडि अगाडि हिँडिरहेको क्या।
अगाडि अगाडि आइरहेको थियो।
अब फर्किने के गर्ने, जाने हो त नजाने हो त, अब फर्किने धुलीखेलतिरै बरु।
अब एकछिन एकछिन फ्रेस होइन,
उसको यस्तो छ यार, अनि
अडिस लाख अडिस लाख
यस्तो विधि बाक्लो छ
बाक्लो
त्यही भने
गर्मी भयो क्या।
लगायो क्या, ज्यान त्यस्तै छ।
खै कसरी लड
जान त
सेफ्टी त रहेछ है यो। यस्तो
धन्न यो सेफ्टी ज्याकेटले यो हो नि त क्या, यो लगाएन भने त
सेफ्टी हो नि यो त। अनि यो भएन भने त सब लातलुत खुइलिन्छ।
स्पिडमा नि लडे होइन, 81 आइरहेको थिएँ,
यस्तो हुन्छ कहिले के हुन्छ कि यो नर्मल कुरा हो।
धन्यवाद दाइ यार, भेटेर पानी सानी दिनु।
अब
धन्न स्पिडमा परेन भन्नु नि त होइन, स्पिडमा त्यसरी त्यस्तो
आमामामा,
बिस्तारै आइरहेको थिएँ,
भएको भए आफूलाई
यसमा त म्याक्सिमम् भनेको 40।
त्यही
होइन, त्यो होइन कि अहिले स्पिडमा त्यसरी मान्छेलाई त्यसरी भए त के
स्पिडमा लड्यो भए त
आमामामा, अनि हेर्छु यार, बाइक पनि लडेछ, केही सामान जस्तो पनि देख्छु, यो ज्याकेटले रहेछ है।
ठेगान होइन। बाइक त्यस्तो होइन, धन्न स्लोमै भयो क्या।
अनि फेरि गाडी पनि गइरहेछ, आउने जाने पनि गइरहेछ। यस्ता चिक्ने मानवीयता नभएको ठाउँमा यस्तै हुन्छ क्या,
त्यही त अघिदेखि बिस्तारै हिँड्यो भने
त्यही
आफैले आफैलाई केयर गर्नुपर्छ क्या।
उसाले हुन अगाडि
त्यही
ए
अगाडि थियो
भएर कसैले कसैलाई
हस् दाइ, धन्यवाद दाइ यार।
मलाई त लडे पनि थाहा छैन।
उठाउनेवाला छैन,
त्यही
लडे पनि थाहा छैन, हेर त जिउभरि पसिना आएछ।
हेरिरहेछ मान्छे, हेर यस्तो हुन्छ है।
अनि यो पनि खोल हल्का।
त्यही तिमीलाई धेरै गर्मीले नै हो कि यो सब टी सर्ट भिजायो।
के भयो के भयो, 81 स्पिड नै हानेको थिएन, 81 बङलङ्गै ढल्दिएँ क्या म त।
एकछिन खोला यार, यो पनि खोला हेर, पुरै पसिनाले भिजिरहेको छ म त।
अझ फेरि 390 क्या, अझ बाइक के
एकछिन शीतल हुन्छ, यो पनि खोलेर बस एकछिन।
यो त भएकै छैन कि।
भयो कि साथी, धन्न मान्छेलाई के भएन, त्यही ठुलो कुरो भयो क्या।
स्पिड थिएन क्या धेरै, मलाई रिगाटो लागिरहेको थियो, म रोक्दा रोक्दै यहाँ बङलङ्गै ढलिहालेँ क्या। खुट्टा टेक्नै खोजेको थिएँ, त्यो उनी जिउ नै आफै लालाक लुलुक भयो क्या।
धन्न गाडी आएन क्या यताबाट, थेट लास्ट रिक्स हुन्छ यार।
अब ठिक छ नि अहिले त, अहिले बाइक चलाउन सक्छौ?
बाइक चलाउन सक्छौ त तिमीले?
बिस्तारै चलाउँछु होला अब।
अब सबैजना सबै एक सबैजना सँगै हिँड्ने है,
चाबी छैन त, चाबी निकालेको,
सँगै हिँड्नु पऱ्यो कि, त्यही भएर अघिदेखि
यसो रोडमा
नछुट्टिने क्या
अगाडि पछाडि
सँगै सँगै
सँगसँगै हिँड्ने।
अगाडि पछाडि भइरहेछ।
चाबी निकालेको बाइकको
चाबी खोइ
चाबी
बाइकको चाबी खोइ त?
छैन त, चाबी
ल
हेर्दैन म चाहिँ, साथी नभएको भए।
त्यही
हो नि दाइ,
बिजोग हुने रहेछ यार।
कसैले हेरेन भने यार।
कसैले पनि हेर्दैन, यस्तो यस्तो लडेको ठाउँमा कसैले पनि छेउ जान्दैन नि त, त्यसो हुन्छ मान्छे।
हस् दाइ, धन्यवाद। ल
ल ल ल बाबु,
ल
पानी पर्न लाग्यो, तपाईँ पनि राम्रोसँग जानु, have safe journey है त दाइ।
ल राम्रोसँग जानु ल। ओके।
ल
ल हामी चल्दिउँ अब यहाँबाट।
एकछिन यो खोलेर बस यार, यो खोलेर बस एकछिन, एकछिन यो खोलेर बस,
लड्यो त यार।
सेट
नहुने यार,
शीतल हुन्छ एकछिन।
सेट यार।
यत्तिकै जाँदा बरु कुदाउन सक्छ भने शीतल हुन्छ।
अँ ज्याकेट नलाउने हो तिमी?
अँ यत्तिकै हिँड एकछिन तिमी
उता पर त्यो पानीको खोपनीको दोकान कि उतानिर छ।
ल्याङ भयो भने टट बिस्तारै यार। अब लाइनमा हिँड कि सँगै हिँड्नु, सँगै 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 है, सँगै हिँड्नु पऱ्यो क्या, त्यही भएर है। टट धन्न त्यस्तो साह्रो केही भएन चाहिँ साथी, क्या डर लागिरह्यो भने मलाई त यार। सेट यसरी ग्रुपमा हिँड्दा कहिले एक्सिडेन्ट भएको थिएन कि म मेरो चाहिँ मसँग म हिँड्दा चाहिँ भनौँ न केटाहरूको थेट क्या सातो गइरह भने म त। पानी पर्न लागिरहेको थियो कि ल्याङ हुनु लागिसक्यो यार। हामी पुगे पनि छैन अझै, अझै कति टाइम लाग्ने हो तल पुग्न हामीलाई। अब पुरा आकाशै कालो भइसक्यो, पानी पर्नलाई तनाव भइसक्यो यार। पानी पऱ्यो भने त ल्याङ हुन्छ त। अनि मैले त रेनकोट ल्याएको छ, अब केटाहरूले चाहिँ रेनकोट ल्याएन भन्थ्यो है। अब केटाहरू सबजना भिज्छ क्या, अब सामानहरू पनि बोकिरहेको छ अब होइन, सब भिज्छ नि त। अनि पानी परेपछि राइटै कस्तो ल्याङ हुन्छ कि, झन् त्यही माथि साथीको है बाइकै क्र्यास भयो, मान्छेलाई धन्न केही भएन भनौँ है, त्यही हो ठुलो कुरा। अन्त बाटो यही बबाल देख्छ है, यहाँबाट बबाल मजा आइरहेको छ है। हजुरहरू पनि इन्जोय लिनु होला यस्तो ठाउँ, यस्तो दामी भ्यू हेरेर है, बबाल मजा आइरहेको छ। तर मलाई बाइक कुदाउनु भन्दा नि यो नयाँ नयाँ ठाउँहरू होइन, यस्तो बबाल भ्यू हेर्नलाई मजा आइरहेको छ है। यस्तो डाँडा छ बबाल बाटो होइन। अनि यस ओइ मामा आयो, भा केटा हो, मामाले नकाट्यो भा।
हिँड हिँड आइरहेको छ, छिटो होइन आइरहेको छ रे मामा। मामाले लखाटेपछि अब के गर्नु, भाग्नै पऱ्यो होइन। केटाहरूको सबको मोडिफाई छ बाइक, दह्रो भाग्यो यार आज, अहिलेसम्म भागेको थिएन।
होइन त्यहाँ बसिरहन्छ नि, चेकिङ बस्छ नि, त्यो चेक पोस्टै हो नि दोस्त।
त्यही हो नि,
त्यहाँ क्यामेरा चाहिँ छैन।
हामी चाहिँ अघि भागेको ठाउँमै आइसक्यो है। सरले लखाट्यो हो, देख्न सक्नुहुन्छ, हेरिरहेको छ सरले, डेन्जर हेरिरहेको छ है सरले। तर पानी परेर ल्याङ भयो है। त्यो हो, अब म गोप्रो अफ गर्छु, पानी परेर यहाँनिर अहिले गोप्रो बिग्रिन्छ क्या, पानीले सब भिज्यो भन्दा ल्याङ हुन्छ नि त होइन। अब अगाडि गएर भेटौँला है त। माथि त्यो ऐना देखाएको चाहिँ यहीँबाट देखिरहेको छ नि त, टल्किरहेको छ त्यो माथि। अनि यतातिर यता अब यहाँ एकछिन अब पानी पनि परिरहेछ, केटाहरूको गोप्रोमा पनि चार्ज छैन अरे है। अनि एकछिन गोप्रो पनि चार्ज हुन्छ, खाजा पनि खान्छ, अनि त्यसपछि जाउँला है। अब केटाहरूको गोप्रोमा चार्जै छैन अरे, अब भिडियो त बनाउनु पऱ्यो नि त्यहाँ पुगेपछि होइन। एकछिन बस्छौँ अनि निस्किन्छौँ नि होइन। ल मजाले एकछिन बस्यौँ, रेस्ट पनि गऱ्यौँ, गोप्रो सोप्रो सब चार्ज गऱ्यौँ है, चिया सिया खायो। अनि बाइक यहाँ छ है। अब चाहिँ हामी यहीँ माथि पुग्नुपर्ने हो कि, त्यहाँ सिसाहरू टल्किरहेको देखाएको छ नि त। अनि ल फेरि पानी पर्न लाग्यो, सेट चल्दिउँ। त्यहाँ त पुरै यहीँबाट टल्के देखिरहेको छ है। अब त्यहीँसम्म यस्तो जाउँ, भिडियो सिडियो बनाऊँ अनि हामी चाहिँ फर्किन्छौँ है। अब 2:30 3 बज्न लागिसक्यो भनौँ।
यो भाइलाई भ्लगमा हालिदिनु पर्यो अरे ल।
भाइको लागि त्यहाँ उस बनाइदिइसक्यो है। ल भाइले फेरि ल छोड है। ओ ल दामी दामी दामी, ल ल देखिरहेको छ है यहाँबाट चाहिँ सुनकोशी खोला त होला नि त होइन, यो बबाल देखिरहेको छ। ल यहाँबाट तलतिर नि बबालै देख्छ है, मस्त भ्यू देखिरहेको छ। ल केटाहरू अगाडि गइसक्यो, अब म पनि ढिलो नगरी जानुपर्ने हुन्छ है। ल है त केटाहरू, फाइनल्ली हामी चाहिँ यो ऐना ऐना भएको ठाउँमा आइसक्यौँ है। यसलाई चाहिँ खोइ के भन्थ्यो मैले नामै बिर्सेँ है। फाइनल्ली ल हेर्नुहोस् बबाल देखिरहेको छ, तर पानी परेर ल्याङ भयो क्या है। तलतिर पनि बबाल देख्छ होइन, सेट मस्त बबाल छ नि त। ओ यो हो नि त होइन। ल हजुरहरू पनि हेरेर यस्तो इन्जोय लिनु होला है, मस्त देखिरहेछ। तर पानी परेर चाहिँ अलिकति भिडियो राम्रोसँग बनाउन पाएन है, तर बबालै भइरहेछ आजको राइड। ल केटाहरू यहाँ अगाडि बसिरहेको छन् है। ओ यो ए
त्यही भए नि आउँछ नि केटाहरू।
ल फाइनल्ली आज है भिज्दै भिज्दै भए पनि आइपुग्यो। यो ठाउँको नाम के हो अरे साथी?
मूलकोट
मुलकोट। मुलकोट, ए साली बिर्स्या बिर्स्या गर्छ कि मुलकोट। ल भिज्दै भए पनि आयो है त हामी। ल है त हामी चाहिँ यहाँनिर टक्क अहिले चाहिँ पानी परेर यस्ता बसिरहेछौँ।
हो र, पानी परिरहेको
अनि त्यही हो मन्दिर चाहिँ होइन त।
बनाउनु पर्यो मन्दिरमा पनि।
भिडियो बनाउनु हुनुहोस् है, म चाहिँ बनाउँदिनँ खासै यस्तो भिडियो, बस बनाउनै अप्ठ्यारो लाग्यो मलाई त। ल सो अलराइट गाइज है, अब हामी चाहिँ यहाँनिर पानी परेर यत्तिकै बसिरहेको छौँ है। अब फर्किनु पर्ने हुन्छ। अनि अब आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ है। अनि म चाहिँ अब इन्ड गर्न लागेको भ्लग। अनि हाम्रो साथीहरू सबैजना
मिठो
हेलो, पानी ठुलो परेछ, अब घर जानु परिहाल्यो।
ल
घर मन बाबाले कुरेर बस्नु भयो होला।
त्यही साथीहरूको फेरि आज ऱ्याङ्कट पनि छैन के।
Bye bye, thank you so much आरजेले हामीलाई यहाँसम्म लिएर आइदिएकोमा होइन, यति मिठो
bye.
ल है त
राइड अर्गनाइज गरेर। को को साथी आउनु भएन कसम रिग्रेट हुन्छ, किनकि अब हामी पानीमा भिजेर होइन यस्तो रमाइलो गरिरहेछौँ नि।
त्यही आज बबालै भयो नि त यस्तो होइन, पानीमा नि भिज्यो, के के भयो भयो आजको राइडमा त्यो है त।
यो मुभमेन्ट चाहिँ कहिले पनि बिर्सिँदैन केटा हो। साँच्ची नै आरजेलाई नै धेरै माया गरिदिनु पऱ्यो, हामी युथहरू छँदै छँदैन क्या अझ।
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त। ल बाई।